हेलो, गुड मर्निङ, सेवा, नमस्ते साथीहरू, welcome to my another video. I सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आज एकदम सन्चै छु। आज चाहिँ म कहाँ हिँडेछु भनेर हजुरहरूलाई अन्तिममा भन्ने छु, किनकि बिहान मेरो कल आएको थियो। मलाई चाहिँ नम्बर थाहा थिएन, अनि को बोल्नुभएको त त्यता भनेर मैले सोधेँ। उहाँले चाहिँ भन्नुभयो तपाईँको सामान आएको छ भनेर भन्यो। मेरो त सामान पठाइदिने मान्छे कोही थिएन। अनि मैले कसले होला, कहाँबाट, एकचोटि नाम चेक गरिदिनु न भने धरानबाट कवि राईले भन्नुभयो। कवि राई चाहिँ मेरो कान्छा अङ्कल हो। अनि उहाँले भन्नुभयो तपाईँको सामान आएको छ, खानेकुरा होला, अलिक छिटो आउनु होला यता त्यता भन्नुभयो। मैले हुन्छ भनेर भनेँ। म त्यसैले घरबाट लागेँ। त्यो बहिनीलाई अगाडि नै कल गरिसकेको थिएँ, लगनखेल गएर वेट गरिरहेको थिएँ, एकदम गर्मी भएर बसिरहेको थिएँ। फाइनली बहिनी आइपुगेपछि हामी चाहिँ कहाँ जाने भनेर सल्लाह गऱ्यौँ। त्यस पछाडि हामी लाफिङ खानु जाने भनेर लाफिङ खानु गयौँ। लाफिङ खानु गयौँ, एकदम बाहिर चाहिँ गर्मी भएर। अनि त्यस पछाडि बहिनीले चाहिँ भन्छ, होइन म त दिदी कति कालो देखेको हो कि तपाईँ त गोरी देखिरहेको छ, त्यही भएर म त यति मोटाइरहेको छु भनेर भन्छ। अनि ठिकै छ त मोटाएछु भनेपछि हाम्रो फाइनल लाफिङ पनि आइसक्यो। बहिनीलाई चाहिँ ड्राई लाफिङ मन पर्दैन रहेछ, उसले चाहिँ झोलेवाला मगायो, मैले चाहिँ ड्राईवाला अनि खायौँ। तर एकदम मिठो, टेस्टी, एकदम टेस्टी पाउँछ कि त्यहाँनिर लाफिङ चाहिँ। ठ्याक्क लगनखेल बस स्टपभन्दा अलिकति भित्र। म चाहिँ जहिले गएर त्यहीँ लाफिङ खाने गर्छु। त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, सफा पनि एकदम सफा छ, क्लिन छ, राम्रो छ। मान्छेहरू पनि एकदम भिड हुन्छ त्यहाँनिर, काम गर्ने बहिनीहरू पनि स्टाफहरू पनि धेरैजना हुनुहुन्छ। अनि हामी चाहिँ फाइनली खाइसकेर अब लाग्यौँ। अनि फाइनली हामीले चाहिँ सामान पनि मैले पाइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ सामान पायौँ।
सामान आइसक्यो गाइजहरू, हामी चाहिँ सामान लिएर घर जाँदैछौँ।
अनि बहिनीले चाहिँ अब घर जाऊँ है दिदी भन्यो भने हुन्छ भने ठ्याक्क मेरो फेरि कल आयो।
यस्तो नामै देख्दैन रहेछ, उल्टो देख्दैछ।
कल आएर म चाहिँ हस्पिटल जानुपर्ने थियो। बहिनीसँग बाटोमा हिँड्दै हिँड्दै सल्लाह गर्दै गयौँ। मेरो काम थियो दुई तिनवटा भन्दा पनि धेरै नै थियो, चारवटा जति काम।
हेर्नुहोस् त।
अनि मैले चाहिँ काम सकेँ फाइनली। काम सकेपछि बहिनी चाहिँ घरतिर गयो, मेरो सामान बोकिदिएर म चाहिँ हस्पिटलतिर गएँ। हस्पिटलमा मेरो कान्छीहरूलाई चाहिँ अलिकति मैले ड्रागन फ्रुट लगिदिएँ, अनि अरू चाहिँ मैले घरतिर पठाइदिएँ, अलिअलि बाँडेर खायौँ।
आज मेरो चाहिँ साथीहरू तिन चारवटा काम थियो, चारवटा थियो भनौँ न। एउटा फर्स्टमा सकेँ बहिनीसँग, सेकेन्डमा पनि सकेँ बहिनीसँग, थर्डमा पनि सामान लिनु गएँ बहिनीसँग। मेरो चाहिँ के सामान आएको छ भने बिहानै कुरियर अफिसबाट कल आइरहेको थियो, तर मलाई चाहिँ थाहा छैन कसले के सामान पठाएको छ भनेर। धरानबाट आएछ भनेर भनिरहेको थियो, त्यही भएर म चाहिँ बाहिर निक्लेको थिएँ। आज सबै काम एकैचोटि, अस्तिको सामान ड्राइगन आयो धरानबाट, मेरो कान्छा अङ्कलले पठाइदिनु भएको रहेछ। अनि अब चाहिँ म हस्पिटल जाँदैछु। आज फुच्चेलाई हस्पिटल लानुपर्ने दिन थियो, त्यही भएर उताबाट आमा छोरा आयो होला, म यताबाट जाँदैछु। अनि म चाहिँ हस्पिटल पुग्नु लागेँ। अब म चाहिँ बिएमबी पुग्नु लागेँ। अब धेर छैन यहाँबाट पुग्नु, कति मिनट भने 1 मिनट जति लाग्ला। त्यही माथि मेरो हिजो बेलुका बेलुका एक्सर्साइज गरेको, खुट्टा दुखेर मर्नु लागिरहेको छु, गाह्रो छ गएको। घाम यस्तो छ, घाम एउटा छैन, त्यहाँदेखि गर्मी यस्तो गर्मी बढिरहेछ कि भनेर साध्यै छैन। सामान जति सबै बहिनीलाई के अरे दिएर पठाइरहेको छु, बहिनीले लगिदिरहेको छ। अब उसलाई चाहिँ बच्चा छ नि त सानो, अनि त्यही भएर अब म चाहिँ तिनीहरू आइपुग्यो कि आइपुगेन भनेर यस्तो घाँटी तन्काएर आएको, त्यो देख्दिनँ त। अब चाहिँ कल गर्नु पर्ला। अब म कल गर्छु साथीहरू, तिनीहरूलाई आइपुग्यो कि आइपुगेन। म चाहिँ हस्पिटल आइपुगेँ गाइस, हस्पिटलमै ड्राइगन खान थाल्यो हामी त। पुन्त्रुङ यहाँ सुतिरहेछ, कपडामा लाग्छ कि अब यति नै। कलर त सबै।
अनि डक्टर नुतन त अहिले के गरेर त?